आपाको साथी 86 सालदेखि नै आपासँग साथ दिनुभएको, मेरो पनि आपा जस्तै मलाई पनि त्यही प्रकारले ऊर्जा दिने, त्यही प्रकारले पोजिटिभ कुरा मात्रै गर्ने, गर छोरा गर, अगाडि बढ भन्ने आजको सभाको सभापति केशव लामा दाजु, आज यो श्रद्धाञ्जली कार्यक्रम हो। धेरै प्रकारको रमाइलो प्रकारको पनि भयो। अघि नै भन्दै थियो, यो प्रकार किन रमाइलो गर्नुपर्ने, किन हुनुपर्ने त रमाइलो। आजको दिन याद पनि गर्नुपर्ने ती दिनहरू, बितेका दिनहरू, बितेका पलहरू। यसैले गर्दा पनि धेरै समय पनि लिँदिनँ। यति जाडोमा पनि तपाईँहरू बसिदिनु भयो। आज यो श्रद्धाञ्जली कार्यक्रममा सहभागिता जनाइदिनु भयो। त्यसकोबाट मेरो हृदयबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद। र विशेष आज यहाँ उपस्थित हुनुभएका सेन्ट्रल कमिटीका मेम्बर्सहरू, ठुला ठालादेखि मेरा साथीहरूदेखि लिएर सबैजनालाई एउटा welcome. र विशेष आज जुन ब्रान्च कमिटी, दार्जीलिङ ब्रान्च कमिटीले यो कार्यक्रम आयोजना अर्गनाइज गरेको, हाम्रो ब्रान्चको प्रेसिडेन्ट अजय एडवर्डज्यू, साथै मेरो साथी र उहाँसँग जति पनि जोडिएका ती छ, जति पनि उहाँका टिमहरू, उहाँलाई पनि यस्तो प्रकारको एउटा नयाँ प्रकारको, नयाँ सोच प्रकारको जुन चाहिँ आज कार्यक्रम देख्न पायो, उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उपस्थित हुनुभएका फ्रन्टल अर्गनाइजेसन पार्टीका सबैजनालाई पनि आज स्वागत जनाउन चाहन्छु, साथै धन्यवाद दिन चाहन्छु। आजको दिन यस्तो दिन 29 तारिक नै हो, खास दिन त्यो तपाईँहरूलाई थाहा भएकै हो। तपाईँ र हामीबाट बिचबाट जानुभएका, छोडेर जानुभएका तपाईँ र हाम्रो आपा, तर 31 तारिक मनाउनु पर्यो कतिपय कारणले गर्दाखेरि। र यसले गर्दाखेरि कुराहरू छ, धन्यवाद दिनेहरू धेरै छ, मिडियादेखि लिएर जो पनि सबैजना, अब समय कम भएको कारणले गर्दाखेरि पनि सबैजनालाई मिडियाको भनौँ या चालक दाजुभाइदेखि लिएर सबैजनालाई जो पनि यो कार्यक्रमलाई एउटा सक्सेस तुल्याउनु लागि एउटा आशीर्वाद दिनुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। र साथै देश विदेशबाट जो पनि हामीलाई एउटा मनोकामना, शुभ मनोकामना, साथै आशीर्वाद र हमेसा एउटा वेल विसर भएर हेरिदिनु भएको छ। देश विदेशमा आशीर्वाद छ उहाँहरूको पनि, यसले उहाँहरूको पनि आशीर्वाद लिँदै तपाईँहरूको अगाडि टाढा टाढाबाट आउनु भएको, टाढा टाढा देख्दैछु म, कतिजना त आउनु पनि पाएन रहेछ, बाटोमा अड्केछ। नाना थरीका चिज हुन्छन् यो दार्जीलिङ पहाडमा, तार काट्यो भन्ने सुन्छ, कुनी के अरे कसो अरे, गाली गर्नु मन पर्दैन, तर यस्तो कामहरू सुन्दा गरेको देख्दाखेरि धेरै चिजहरू आज एक दुई कुरा म भन्नै पर्छ। आज यो मञ्चबाट जुन चाहिँ सोच विचार लिएर आएको छु, तपाईँहरूको अगाडि राख्नुपर्ने नै पर्छ मैले। अब श्रद्धाञ्जली कार्यक्रम अघि नै पूर्व वक्ताले बताइदिनु भयो तपाईँहरूलाई आपाको अचिभमेन्ट, सुभाष घिसिङको अचिभमेन्ट। मैले भाइहरूलाई भनेको थिएँ, आफ्नो छोरोको मुखबाट आफ्नै बाउको बढी बढाइ गर्नु सुहाउँदैन होला। अचिभमेन्ट छ, जे चिज छ, जे साँचो त्यो चाहिँ बताइदिएको हुनुपर्छ। यस्तै प्रकारले उहाँले पनि राखिदियो। मेरोबाट सायद धेरै चिज नभन्न, जे छ मनमै छ, उहाँले गरेको चिज, उहाँहरूको योगदान मनमै छ। र वर्तमान यो दार्जीलिङ पहाडको राजनीति के हुँदैछ, कसो हुँदैछ, छोटकरीमा त्यो पनि म कुरा राखिदिन्छु तपाईँहरूको अगाडि। जनता कस्तो प्रकारले बस्नुपर्छ, अब के गर्नुपर्ने हो त, जनताको भूमिका के हो? अब भाँडाकुटी खेलेको जस्तो त गर्नु भएन। अब समय पनि छैन, सिरियस हुने समय आएको छ। अब खेलाइची कुरा छैन। यसले गर्दाखेरि आज जे कुरा राख्छु राम्ररी सुनेर जानुहोस्, मनमा लिएर जानुहोस्, किनकि मनको कुरा गरेको हुन्छु म। अब विशेष यही चोक बजार हो, जुन समय पहिला आपाले गोर्खाल्यान्डको एउटा शब्द निकालेर भट्टाउँदै हिँड्नु भएको थियो। कतिजना हुन्थ्यो र त्यो टाइममा? 10 जना, 15 जना सायद। यही बाटोमा बिचरा झन्डा लिएर गोर्खाल्यान्ड भट्टाउँदै भट्टाउँदै हिँडिरहन्थ्यो हुन्थ्यो। मान्छेले परवाह पनि गर्थेन त्यो, कसैले पगला भन्थ्यो, कसैले के भन्थ्यो त्यो समयमा। त्यो दिनदेखि अहिलेसम्म अहिले म हेर्छु, गर्व लाग्छ। सबैको ढुकढुकी, सबैको खुनमा, सबैको रगतमा भएको चिज गोर्खाल्यान्ड हरेक जनताको आवाज बनेर गएको छ। यसले गर्दाखेरि जीएनएलएफ पार्टीको जन्म पनि तपाईँ र हाम्रो लक्ष्य गोर्खाल्यान्डको लागि नै भएको हो। त्यो अरूले सिकाउनु पनि पर्दैन, थाहा छ हामी कसरी दोहोऱ्याउनु पर्ने हो, लक्ष्यमा कसरी पुर्याउनु पर्ने हो। नसिकाउनुहोस्। आपाले भन्नु, गोर्खाल्यान्डको घोडा जो पाए त्यसले चढ्नु हुँदैन, पछार्छ भनेर। चढ्ने रहर गर्यो, रहर गर्यो चढ्ने, पछार्यो त पछार्यो, यति डरलाग्दो पछार्यो, जनताको अगाडि जनताको नजरबाट नै घिन्ने गरी नै पछार्यो। त्यही गर्दाखेरि बुझ्नुपर्छ, खेलाइची कुरा होइन गोर्खाल्यान्ड भन्दाखेरि। मागी खाने भाँडो बनाउनु पनि हुँदैन गोर्खाल्यान्ड। सेन्सिटिभ इस्यु हो, यसमा म धेरै कुरा गर्न चाहदिनँ। आज श्रद्धाञ्जली कार्यक्रम हो। विशेष मेरो भनाइ के छ भने कम्ती छ समय अब तपाईँ र हाम्रो लागि, एकदमै कम्ती छ। अब बुझ्नुपर्छ यो पहाडको जनताले, तराईको जनताले, डुवर्सको जनताले, अब समय नै छैन तपाईँ र हाम्रो हातमा। अब के गर्ने त? अब समय छैन। अब लट्ठालिङ्गै राजनीति हुँदैछ फेरि यो पहाडमा, झुटोको राजनीति। मेला लागेको छ, नेताहरूको मेला, मेला लागेको जस्तो भइरहेको छ दार्जीलिङ पहाडमा। जब जब तिमी झुटो कुरा गर्छौ, जो पनि जुनै पार्टीको नेता पनि होस्, जब जनताको अगाडि तिमी त्यो प्रकारले कुरा राख्छौ भने हमेसा हरियो झन्डा र मन घिसिङ अगाडि आएर बोलेकै हुन्छ। सहन सक्दैन हामी हाक्का हाक्की झुट बोलेको, कसरी कनि झुट बोल्नु सकेको। नाम लिँदिनँ, अहिलेसम्म पनि नाम लिएको थिएन, अहिले पनि लिन चाहदिनँ। मेरो जिब्रोमा ती नेताहरूको नाम लिन चाहदिनँ जो जनताको अगाडि झुटो राजनीति, झुटो सपना देखाएको, हरेक प्रकारको उटपटाङ कुरा गर्ने, जनतालाई लाटो सम्झेर झुक्काउने फेरि प्रयास गरेको। त्यही कारण म आज तपाईँहरूको कुरा गर्न चाहन्छु। जो पनि यहाँ नेता आएर कुरा गर्दैछ, ठुलो ठुलो कुरा गर्दैछ, आयौ त आयौ, तिमी घर आऊ, welcome छ, केही त्यसमा मलाई भन्नु छैन, आउनुपर्छ आफ्नो आँगनमा, जन्मेको जग्गा हो यो, त्यसमा भन्नु केही छैन, आऊ बस, ठिकै छ। तर आएर जुन प्रकारको भट्टाउँदैछौ यो दार्जीलिङ पहाडको जनताको अगाडि कुरा, त्यो झुटो हो, झुटो हो तिम्रो त्यो कुरा। तिमी जुन बाटो आएको छौ त्यो पनि सही बाटो होइन। मैले तिमीले त सरेन्डर गरिसकेका छौ, शिर झुकाइसकेको छौ, तर मेरो विचारमा तिम्रो पर्सनल शिर झुकेको मात्रै हो।
शिरमा टोपी लगाएर मात्रै हुँदैन, त्यो टोपी कसरी लगाएर त्यसलाई बचाएर त्यसको इज्जत के हो त्यो पनि जानेको हुनुपर्छ। जब शिरै झुकायो भने त्यो टोपी चाहिँ कसको खुट्टामा झार्यौ त? सो मेरो कोसिस के हुन्छ, त्यही झरेको टोपी चाहिँ टिप्ने प्रयास मात्र हो। तपाईँ र हाम्रो शिर नझुकोस्, झुकाउने कोसिस पनि नगरोस्, खेलाइची कुरा नगरोस्। यहाँ आएर दार्जीलिङ लाटो जनतालाई सिधा छ हाम्रो जनताहरू, जे भए त्यही भने भाषणपट्टि नलाग्नु भन्छु म जनतालाई। गुमायो नि त समय गुमायो, नगुमाएको होइन। उहाँले 3 वर्षको कुरा गर्छ, कुनी के अरे के अरे कसो अरे। अब त्यसलाई 3 गुणामा मल्टिप्लाई बाई 3 कि 4 हो हामीले भोगेको चिजहरू भन्नु पनि चाहदिनँ म। तर तिमी आएर यहाँ सेन्टिमेन्टको कुरा गर्छौ, 3 वर्ष पनि तिमीले टेक्नु नसक्ने। ठिकै छ, जुन प्रकारको एमपी इलेक्सनमा थियो जनताले पनि इलेक्सनको जनताले पनि सोचेको थियो हो गोर्खाल्यान्ड ल्यायो भने चाहिँ यही मान्छेले मात्रै ल्याउँछ भनेर। त्यो प्रकारको चल्दा पनि जब एमपी इलेक्सनमा जुन चाहिँ हावा चल्यो, हामी नै हो एउटा एकताको सबैजना मिलेर एक हुनुपर्छ, एकताको एउटा मिसाल बन्नुपर्छ, एउटा उदाहरण दिनुपर्छ भन्ने यो हामीले कुरा अगाडि बढाएर लाँदाखेरि ठिकै छ, तिमी पनि थियौ त्यहाँ, हो मैले पनि सोचेको थिएँ, झुक्नु त झुकेको थिएनौ, जहाँ भए पनि एटलिस्ट दिल्लीमा भए तापनि बसेको थियौ। त्यो विचारले गर्दाखेरि मलाई परेको चिज विगतको दिन जुन चाहिँ पर्सनल कुराहरू मलाई बितेको छ, भुल्नु परेको थियो एउटा लार्जर इन्ट्रेस्टको लागि, ठिकै छ मिल्नुपर्छ, एटलिस्ट यो व्यक्ति त झुकेको छैन भनेर गरौँ न त, राम्रो हो। यो जनताको अगाडि पनि एउटा राम्रो मेसेज जाने, एउटा शक्ति पनि देख्ने, पहाड एकजुट पनि हुने, त्यो विचारले गरेको थियो। तर बिचमा तिम्रो यो विचार थियो भनेर मलाई कहाँ थाहा थियो? गल्ती छ, तिमी पर्खिनु सकेनौ। 2-3 महिना पर्खेको भए हुन्थ्यो, विधानसभा चुनावसम्म पर्खेको भए हुन्थ्यो, पर्खिनु पर्ने थियो। जनताले आश राखेर बसेको थियो, भोट मागेको थियो, तिमीले पनि माग्यो होला, हामीले पनि मागेको थियौ, सबैले मागेको थियौ, खटेको हो नि त हामी पनि। तर यो प्रकारले तिमी कोलकातामा आएर जब शिर झुकायौ, तिमीले नै जनतालाई विश्वासघात गरेको छौ। शिर झुकाउने काम तिमीले गरेको छौ। जनतालाई आधी बाटोमा छोड्नु हामी सक्दैनौँ। जब भरोसा दिएर हामीले विजयकार जो राजु बिष्ट थियो त्यति बेला उहाँलाई भोट हाल्नुपर्छ भनेर हामी अगाडि जनताको अगाडि गएको थियौँ र अहिले आएर बिचमा छोड्नु पनि सक्दिनँ। जबसम्म तपाईँ र हाम्रो इस्यु मुद्दा फत्ते हुँदैन, जबसम्म मैले भन्दैछु, तपाईँहरूलाई थाहा छ कि छैन, अहिलेसम्म मेरो न आप्पाको न मेरो आमाको समाधि भन्छ कपुर, त्यो धरी बनाएको छुइनँ मैले। जब भनिन्छ, जब जनताले न्याय पाएको हुन्छ, तपाईँ र हामीले न्याय पाएको हुन्छ, जाति र माटोले उन्मुक्ति पाएको हुन्छ, त्यति बेला मात्रै बनाउँछु भनेर मैले सङ्कल्प लिएर आएको थियो। यो खेलाइची कुरा होइन, त्यसै गरेको होइन। यहाँ उभिएर जनताको माझमा जुन चाहिँ प्रकारको आएको छौ, सङ्कल्प लिएर आएको, महाकाल बाबाको तल बसेर झुटो कुरा पनि राख्न सक्दैनौँ हामी, कसम राखेर आएको छौँ हामी। त्यति हो, जनताको अगाडि भनी पो रहँदैनौँ त, भनी पो रहँदैनौँ त। यसले गर्दाखेरि खेलवाड नगरिदिनु। दार्जीलिङको मुद्दा होस्, पहाड तराई डुवर्सको जुन चाहिँ पनि एउटा सङ्कल्प पत्रमा कोरेको छ, त्यो विषयमा हामी गम्भीर छौँ, गम्भीर छौँ हामी। जीएनएलएफ पार्टी मात्र नभएर सम्पूर्ण झन्डा पहाड तराई डुवर्सको नभएर पनि सम्पूर्ण हरेक प्रान्तको जति पनि हाम्रो गोर्खे सन्तानहरू छ, एउटा आशा राखेको छौँ, एउटा विश्वास राखेको छौँ कि हाम्रो यस हुन्छै हुन्छ भनेर। यसले गर्दाखेरि बढ्नुपर्छ अगाडि। अब तपाईँ र हामी भयो समय बर्बादी, अब गर्नुसम्म गर्यौ, 10-15 वर्ष भनौँ, बर्बाद गरिदियौ, बर्बाद गरिदियौ। त्यो समय थियो, यसपालि तिम्रो लागि पनि त राम्रो हुन्थ्यो, तिम्रो लागि कति राम्रो हुन्थ्यो, इमेज बढेर जान्थ्यो। भविष्यमा गर्दाखेरि इतिहास कोरिँदा तिम्रो पनि सुनौलो अक्षरले लेख्ने एउटा मौका त पाउँथ्यो। अब तिम्रो त कालो अक्षर बाहेक अरू केही पनि देख्दिनँ म, केही पनि देख्दिनँ म। कालो अक्षरले लेखेको हुन्छ तिम्रो इतिहास, तिमीले त्यसको भ्याल्यु बुझेन। जनताको आशा र भरोसा जब टुट्छ नि, हेर्नु, तिमी रिग्रेट गर्छौ, रिग्रेट गर्छौ। जुन चाहिँ प्रकारको धोका, हामीलाई पनि त धोका हो। एउटा एकता भएर हिँडौँ भन्दैछु। अहिले पनि समय छ, आउँछ भने आऊ, बुद्धि खोलेको छ भने आऊ एकतामा। एकचोटि सबैलाई भन्छु म, यहाँ पार्टी भन्छ एक र दुई, अब दुईको त के कुरा गर्नु, उहाँहरूले त एउटा क्लियर गरिसके उहाँहरूको इस्यु। हामी डेभलपमेन्टपट्टि, नाला र झोडापट्टि जान्छु भने मलाई उहाँहरूसँग केही भन्नु मतलब छैन। तर हामी जाति उन्मुक्तिको लागि यो माटोले न्याय पाओस् भनेर अगाडि बढेको छौँ। त्यसले गर्दाखेरि साथ चाहिन्छ। जेनेले पार्टीलाई बाहिरबाट मात्रै हेरेर होइन, तपाईँहरूले भन्नु हुँदैन, हेरौँ न त के नाप्छ भनेर, त्यो गल्ती सोचाइ हो तपाईँहरूको। साथ दिनुपर्छ। समय पनि यो नआउला, यस्तो समय, यस्तो अपर्च्युनिटी नआउला। यसलाई समात्नु जान्नुहोस्, समात्नु जान्नुहोस्। इन्क्यासमेन्ट भनिन्छ। तपाईँ र हाम्रो अगाडि समय यही हो, दोबारा आउँदैन। यसले गर्दाखेरि म भन्छु सम्पूर्ण जनतालाई, पहाड तराई डुवर्स, डुवर्सको जनता पनि सचेत बन्नुहोस्। यताउता जता भए त्यहाँ नकुद्नुहोस्। यो सुनौलो मौका हो तपाईँहरूको लागि पनि। पछि हामीलाई नदोषाउनुहोस्। फेरि सम्झाउँदैछु, जता भए त्यता नकुद्नुहोस्, एक हुनुहोस् तपाईँहरू। तपाईँहरूको नि त सङ्कल्प पत्रमा कोरिएको छ कुरा, पहाड तराई डुवर्स लेखिएको छ, कोरिएको छ। तपाईँहरू सिरियस हुनु पर्यो, तपाईँहरू सिरियस हुनु पर्यो। हामी छौँ नि त, हामी छौँ तपाईँहरूको साथमा। पहिला पनि भन्नुहुन्थ्यो, त्यो समयमा पनि केही भएन, डिजिएससी समय भन्छौ, जिटिए समयमा पनि त्यो भन्छौ। तर अब यो समयमा जुन चाहिँ प्रकारको तपाईँहरूको अगाडि मैले कुरा राखेको थियो, डुवर्सवासीको पनि धेरैजना आउनु भएको छ यहाँ, मैले भेटघाट पनि गरेँ आज बिहान, उहाँलाई पनि बताइदिएको छु। यही हो समय, तपाईँले हातबाट यो निस्किनु जानु दिएन भने पछि आएर गनगनिनु पाउँदैन, मलाई दोष लाउनु पाउँदैन। फेरि तपाईँहरू नै भङ्गाले हो भने, नेताको पछि कुद्नु पर्यो भने तपाईँहरूले नै दुःख पाउँछ। यसले गर्दाखेरि यो समय हो, बुझिदिनुहोस्। हामी हमेसा तपाईँहरूसँग छौँ, साथमा छौँ। र अहिले कुरा गरौँ भने जुन चाहिँ प्रकारको मलाई त झोक भने जे पनि भने पनि अहिले जुन नेताले यहाँ तपाईँहरू हाम्रो अगाडि आएर झुटो प्रचार गर्दैछ, दिल्लीले दिनु सक्दैन अरे, दिल्लीले केही पनि दिनु सक्दैन अरे। अघि भन्दैछ हाम्रोले काँटी पनि दिनु सकेन भन्दैछ। काँटी पनि लिएर आउनु सकेनौ तिमीले। कुरा त त्यहाँ हुन्छ त। काँटी समातेर होइन, काँटी समेत लिएर आउनु सकेनौ तिमीले। एकता भइरहेको थियो त्यहाँ, युनिटी भइरहेको थियो, यत्रो तागत भइरहेको समयमा बिगार्ने काम गर्छौ। त्यो समयमा छैटौँ अनुसूची जब पाएको त्यो समयमा भएको तिमी नै थियो त्यति बेला, तिमी नै हतियार बनाएको थियो सरकारले। अहिले पनि केही दार्जीलिङ पहाडको सबैको सम्पूर्ण पहाडको जनताको केही भलो हुनु आँट्दाखेरि फेरि तिमीलाई आज गोटी फेरि खेल्दैछ। तिमी अहिलेसम्म पनि नबुझेको।
तिमी स्पिड ब्रेकरको मात्रै काम गर्ने, तर हामी दिने छैनौँ। त्यस्तो सजिलो नसोच्नु, त्यस्तो सजिलो नसोच्नु। अब यदि तिमी सत्यको बाटो हिँड्छौ भने बाटो स्टिल खुल्लै छ, अहिले पनि खुल्लै छ। 1 र 2, अब पार्टीहरू बेसी नाम पनि लिँदिनँ, मलाई त्यति आउँदैन पनि। गोजा 1, गोजा 2, उहाँको जति पनि छ, मैले भेटेको धेरैजनालाई मौका पाएँ, ती जनतालाई भनौँ, नेताहरूलाई त भेटेको छुइनँ, ती जनताहरूलाई कोही कोही बेला युवा भाइहरू छ त्यहाँ, कोही कोही बेला ठोकिन्छ मसँग, राम्रो विचारहरू छ त्यो भाइहरूको, 1 को पनि 2 को पनि राम्रो विचारहरू छ, जाति र माटोको लागि केही गरौँ भन्ने कुराहरू गर्छ। त समय यही हो, तपाईँहरूको लागि पनि समय हो। नेताहरूको म के भन्दिनँ, सायद ती नेताहरू केही कम्प्रोमाइज भएको होला। पहाडको लागि समय बेसी म लाँदिनँ। दार्जीलिङ पहाडको लागि एउटा चुनौती छ, दार्जीलिङ पहाडको लागि एउटा चुनौती छ, बुझ्नु पर्यो यो। अब यो बङ्गाल सरकारको कुरा गरौँ, एउटा हायर गरेको भन्छ व्यक्ति, आइप्याक पनि भनिन्छ, प्रशान्त किशोर ल्याएको छ। धेरैलाई थाहा छ कि छैन प्रशान्त किशोर? ऊ चाहिँ जुनै पनि एउटा पार्टीले, दलले चलाउने एउटा एजेन्सी हो, जहाँ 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 पनि जिताउँछ अरे भन्ने एउटा ट्र्याक रेकर्ड छ भन्ने प्रशान्त किशोरको, आइप्याक भनिन्छ प्रशान्त किशोरको। तर यसपालि जुन चाहिँ प्रकारको रणनीति बनाएर चल्दैछ प्रशान्त किशोरले दार्जीलिङ पहाडको लागि, उनीहरूले कस्तो प्रकारको काम गर्छ, प्रशान्त किशोरले कस्तो प्रकारको काम गर्छ, अलिकति पढ्दाखेरि हेर्दाखेरि पनि आँकडा अरे आँकडा, भोटको राजनीति, गन्तीको आँकडा। तर दार्जीलिङ पहाडको जुन चाहिँ प्रकारको तिमीले सोच राखेर रणनीति बनाएको छौ, तिमी फेल हुन्छौ। त्यो आँकडामा होइन, गोर्खा जातिको भित्र मुटुमा झाँकेर सोध्नुपर्छ। यो दार्जीलिङ पहाडको भित्रभित्र मुटुमा खुनमा के छ भनेर अन्त मात्रै तिमी सक्सेस हुन्छौ। सोध हरेक गोर्खाको छातीमा के ढुकढुकी छ, सोध, अन्त मात्रै पास हुन्छौ। आँकडामा नजाऊ, फेल गराइदिएको हुन्छौ हामी तिमीलाई, फेल गराइदिएको हुन्छौ पक्का। रेकर्ड हामी ब्रेक गरिदिएको हुन्छौ, तिम्रो सक्सेस रेकर्ड जे भन्छौ तिमी दार्जिलिङ गोर्खालाई तिमीले जुन चाहिँ प्रकारले तौलिँदैछौ, गल्ती तौलेछौ, त्यसको लागि जुन समय आउँछ त्यो समय हामीले गरिदिएको हुन्छौँ, देखाएको हुन्छौँ। यसले गर्दाखेरि अब यस्तो धेरै कुराहरू थियो, आपाको श्रद्धाञ्जली कार्यक्रममा मैले बताइदिइहालेँ, धेरै म बेसी जाँदिनँ पनि। सबैलाई एउटा आह्वान, आजको उद्देश्य आपाको एउटा श्रद्धाञ्जली कार्यक्रम भएको कारणले गर्दाखेरि मलाई त एउटा यही चिज भन्न आउँछ, सम्पूर्ण जनतालाई, जुनै पनि दलका होस्, जुनै पनि पार्टीका होस्, नन पोलिटिकल पार्टिजकाहरू होस्, सदस्यहरू जो पनि होस्, एकचोटि चाहिँ तपाईँ र हामी एक हौँ, युनाइटेड हौँ, जाति गोर्खा जाति एक हौँ, अब एउटा मिसाल बनौँ तपाईँ र हामी। र यसले गर्दाखेरि आउँदो भविष्य तपाईँ र हाम्रो लागि उज्जवल हुन्छ भन्ने एउटा मैले एउटा सोच राखेको छु। र अन्तिममा अब फेरि लामो, अलिकति लामो थिएछ, त्यसलाई पनि मैले काटेर मैले भनिहालेँ, मौका छ, एक हौँ, सबैजना एक भएर बसौँ। र एउटा मेसेज छ मेरो गोर्खे सन्तानलाई, अन्तिममा यही मेसेज छ, हे मेरो गोर्खे सन्तान, घोर निद सुत्यौ अब, जाग न जाग, हे मेरो गोर्खे सन्तान, अब त जाग, घोर निद सुत्यौ अब। अब यो समय पनि तिमी र हामीले गुमायौ भने यो समय फर्केर आउँदैन भन्दै आजको सबैजनालाई यो आजको यो जुन जनभेला छ, आपाको श्रद्धाञ्जली कार्यक्रममा आइदिनु भयो, चिसो, यस्तो चिसो।
पनि आएर यसरी एक दुई कुरा सुनिदिनु भयो, त्यसको लागि हृदयबाट मुरी मुरी धन्यवाद दिँदै, तपाईँहरूलाई सबै सबैलाई धन्यवाद दिँदै यहीँ मेरो छोटो विचार यहीँ अन्त गर्दैछु। जय गोर्खा, जय सुभाष।